हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला हजुरहरू यो भिडियो हेर्नुस्, त्यसपछाडि कुरा गरौँला।
उसका लागि जस्तो महावीरले किताब बेचेर हिँडेका छन् हैन,
नौटंकी हो नि त्यो,
त्यसो भन्यो भने त मारिहाल्छन् फेरि, हुँदै हुँदैन।
त्यो नौटंकी नै हो। त्यो किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्ने कुरा एकदम ठग कुरा हो त्यो।
अब त्योभन्दा महान त कामै छैन भनिदिइसके।
उनी राम्रो ठगीमा लागेका छन् अहिले महाबिर पुन। मान्छेले कुरा बुझेकै छैन,
अब मान्छेले बुझुन्जेलमा ढिलो भइसकेको हुन्छ।
ढिलो भइ नै सक्यो, आधी उधी ढिलो भइसक्यो।
अब माओवादी जनयुद्ध जस्तो क्या, अब जनयुद्ध होला भनेर साराले ज्यालो समर्पित गरे, अब कुरा थियो जनयुद्धको।
आविष्कार गरे भन्छन्, कपी गर्ने बाहेक केही छैन।
हाम्रो देशका विद्वान भनाउँदाहरूको सोच यस्तो छ, कमसेकम यो पत्रकारले जे बोलिराखेको छ यो नौटङ्की नै हो भनेर बोलिराखेको छ नि, त्यसलाई समर्थन नगरिकन डाक्टर सुरेन्द्र केसीले चाहिँ होइन त्यस्तो होइन, उहाँले चाहिँ राम्रो काम गरिराख्नु भएको छ, यो समाजलाई काम लाग्ने काम गरिराख्नु भएको छ, यो देशको लागि काम गरिराख्नु भएको छ भनेर भन्न सक्छ। तर उहाँले त्यसो नभनिकन डाइरेक्ट समर्थन जनाउनु भएको छ क्या। यो देश बिगार्नुमा पढेलेखेका बुद्धिजीवी भनाउँदाहरूको ठुलो हात छ भन्ने गरे त्यही भएर हो क्या। व्यक्तिगत स्वार्थका निमित्त जहाँ जे बोलिदिए पनि भएको छ, यो देशमा चाहिँ कसैले केही राम्रो गरेको छ भने त्यसको खुट्टा तान्नुमा यिनीहरूको ठुलो हात छ क्या। विदेशीहरूकोबाट परिचालित मान्छे हो कि पत्रकार हो कि त्यो त मलाई थाहा छैन होइन, तर यो तल्लो स्तरको सोच भएको मान्छे नेपाली हुनै सक्दैन क्या। डाक्टर महाबिर पुनले चाहिँ सुरुवातीदेखि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि, अहिले होइन अगाडिको पल्ट प्रधानमन्त्री हुँदाखेरि चाहिँ डाक्टर महाबिर पुनले भेटेर कुल बजेटको 1% बजेट आविष्कार केन्द्रको लागि छुट्याइदिनु होला भनेर चाहिँ अनुरोध गरेका थिए होइन। त्यो उहाँलाई सरकारसँग चाहिँ सरकारका मान्छेहरूलाई भेटेर, अर्थ मन्त्रालयमा भेटेर होइन, कतिपल्ट उहाँले चाहिँ डेलिगेसन लिएर जानुभएको। त्यसका बावजुद पनि नेपाल सरकारले कुनै पनि सहयोग नगरेको कारण उहाँले चाहिँ एकपल्ट आफूले प्राप्त गरेको पुरस्कार मेडलहरू चाहिँ बिक्रीको लागि छ भनेर सामाजिक सञ्जालमा राख्नुभएको थियो। किन? किनभने यही कृषि औजार कारखाना चाहिँ सुचारू गर्नको निमित्त। एउटा कुरा के बुझ्नुपर्छ नेपाली जनताहरूले भने विश्वको सबैभन्दा ठुलो पुरस्कार म्याग्सेसे पुरस्कार चाहिँ हाम्रो नेपालका दुईजनाले पाएको छ। एकजना डाक्टर सन्दुक रोहित र डाक्टर महाबिर पुनले पाउनुभएको छ म्याग्सेसे पुरस्कार। त्यो पुरस्कार यत्तिकै कसैले दिँदैन, घरमा आएर कसैले दिँदैन। उहाँको मेहनत, उहाँले गरेको सङ्घर्ष, उहाँले गरेको योगदान, उहाँले गरेको कर्मको आधारमा पाउने पुरस्कार हो। अझ हाम्रो नेपालमा भए त किनेर पनि ल्यायो होला भन्न सकिन्छ, त्यो अन्तर्राष्ट्रिय पुरस्कार हो त्यो चाहिँ। त्यस्तो टप लेभलको मान्छे एउटा म्याग्दीको घानरुकमा जन्मिएर त्यहाँदेखि अमेरिकासम्म पुगेर होइन, उहाँले व्यक्तिगत स्वार्थमा रुमलिएको भए अमेरिका पुगेको मान्छे फर्केर आउँदैन थियो होला नेपालमा। पैसाकै लागि चाहिँ उहाँले काम गर्ने हुन्थ्यो भने चाहिँ अमेरिकादेखि कोही पनि मान्छे नेपाल फर्किँदैन। उहाँले यो कारखानाको लागि दिन भन्नुभएको छैन, रात भन्नुभएको छैन, घाम भन्नुभएको छैन, पानी भन्नुभएको छैन होइन। कति दुःख र सङ्घर्ष गरेर उहाँले किताब बेचेर त्यो पैसा सङ्कलन गरेर आविष्कार केन्द्रमा पठाएर त्यहाँ काम अहिले पनि काम भइराखेको छ। तपाईँले के भन्नुभएको छ त्यहाँ? कपी गरेको छ भन्नुभयो। कपी गरेकै भयो भने तपाईँहरूले चाहिँ के गर्नुभएको छ यो देशको लागि? नेगेटिभिटी फैलाउने भन्दा बाहेक तपाईँहरूले के काम गर्नुभएको छ? बेलुकाको एक प्याक रक्सीको लागि दुई चारवटा युट्युब च्यानलमा गएर खोक्नुभन्दा बाहेक तपाईँले के चाहिँ काम गर्नुभएको छ यो देशको लागि, यो देश विकासको लागि? मलाई रिस चाहिँ यो पत्रकारसँग होइन, हाम्रो नेपालको चाहिँ विश्लेषक भनेर, राजनैतिक विश्लेषक भनेर चिनिन्छ डाक्टर सुरेन्द्र केसी, उहाँले समर्थन गरेकोमा मलाई रिस हो क्या। मलाई चित्त नबुझेको कुरा त्यहाँ हो। कमसेकम बुद्धिजीवी भइसकेपछि, समाजले बुद्धिजीवी ठानिसकेपछि त्यो लेभलको बोलीचाली पनि हुनुपर्छ क्या। तपाईँले एकपटक हाम्रो धरानका मेयर हर्क साम्पाङलाई लखेट्नुभयो, त्यस पछाडि तपाईँले बालेन शाहलाई लखेट्नुभयो, त्यस पछाडि गएर तपाईँले रवि लामिछानेलाई लखेट्नुभयो, त्यस पछाडि गएर तपाईँले चाहिँ हाम्रो नेपालको उज्यालोको हिरो भन्न मन पराउँछु म कुलमान घिसिङलाई लखेट्नुभयो, त्यस पछाडि अहिले आएर तपाईँले महाबिर पुनलाई लखेट्न खोज्दै हुनुहुन्छ। तपाईँमा नैतिकता भन्ने कुरा छैन, तपाईँमा साँच्चीकै संवेदनशीलता भन्ने छैन, तपाईँमा सकारात्मक सोच भन्ने कुरा छैन। के चाहिँ हेर्नुहुन्छ, के चाहिँ विश्लेषण गर्नुहुन्छ तपाईँले? डाक्टर सुरेन्द्र केसीले यो पत्रकारलाई समर्थन गरेको देख्दाखेरि चाहिँ मलाई चाहिँ घिन लागेर आयो क्या तपाईँप्रति। तपाईँको लेभलको मान्छेले चाहिँ यस्तो तुच्छ शब्दहरूलाई तपाईँले समर्थन गर्नुहुन्छ भन्ने मैले कल्पनासम्म गरेँ। आफ्नो इज्जत जोगाउने भनेको आफैले हो, चरित्र निर्माण गर्ने भनेको आफैले हो क्या। तपाईँले एक दुई हजारको लागि युट्युब च्यानलका मान्छेहरूलाई चाहिँ जे बोल्यो त्यही समर्थन गरिदिनु भएको छ। यस्ता त बुद्धिजीवी छन् हाम्रो देशमा। अनि अर्को कुरा मैले नबुझेको कुरा के भने, यो साथीले चाहिँ डाक्टर महाबिर पुनको बारेमा चाहिँ अध्ययन गरेको रहेनछ। प्लिज तिम्रो ठेगाना पठाइदिनु, म तिमीलाई एउटा बुक, त्यो महाबिर पुनज्यूको चाहिँ जीवनी भएको त्यो बुक चाहिँ तपाईँलाई पठाइदिउँला, त्यो पढ्नु, वल्लो छेउदेखि पल्लो छेउसम्म आनन्दले पढ्नु, राम्ररी पढ्नु, अध्ययन गर्नु, विश्लेषण गर्नु। कति न यो देशलाई घाटा नै हुने काम गरेको छ जस्तो गरिकन, कति न उसले चाहिँ अपराधै गरेको छ जस्तो गरिकन तपाईँले जुन बोल्नुभएको छ नौटङ्की हो भनेर आफ्नो भाषा सच्याउनुहोस्। पत्रकारिता गर्नु मन छ भने चाहिँ अलिकति राम्ररी गर्नुहोस्। यो देशलाई चाहिँ पत्रकार पनि राम्रो खालको पत्रकारहरू चाहिएको छ। यो देशलाई नेगेटिभिटी फैलाउने पत्रकार होइन, पोजिटिभिटी फैलाउने पत्रकारहरू पनि चाहिएको छ। यो देशमा राम्रो गर्ने मान्छेहरूलाई कमसेकम एप्रिसिएट गर्ने मान्छेहरू चाहिएको छ। सिक्नुहोस् पत्रकारिता। डाक्टर महाबिर पुन भनेको यो देशलाई चाहिने मान्छे हो। नेपाल सरकारले केही पनि सहयोग, 0% सहयोग हुँदा पनि उहाँले चाहिँ आफैले आफ्नो मेहनतले तपाईँको कृषि औजार कारखाना सञ्चालन गर्नुभएको छ। त्यहाँबाट घन, साबेल, धान रोप्ने मेसिनदेखि लिएर पातको चाहिँ टपरी बनाउने मेसिनदेखि लिएर विभिन्न प्रकारका मेसिनहरू त्यहाँबाट उत्पादन भइसकेको छ। त्यो चिजहरूलाई पनि ध्यान दिनुहोस्। देशलाई आवश्यक पर्ने चिजहरू तपाईँलाई भन्नुभएको छ, कपी गर्नुभयो उहाँले चाहिँ भन्नुभयो, राम्रो चिजहरूको कपी नै गर्ने हो। अन्य देशहरूले पनि कपी नै गरिरहेको छ। नयाँ नयाँ चिजहरू बनाउनुको लागि त्यो अनुसारको स्रोत साधन पनि चाहिन्छ, जुन कुरा हामीसँग नेपालमा छैन। सियोदेखि तपाईँको ठुल्ठुला मेसिनहरूसम्म इन्डिया र चाइनाको भरमा हामीले डिपेन्ड भएर बसिराख्नु परेको छ भने कमसेकम कृषि औजारहरू त हाम्रो नेपालमा स्वदेशमै बन्दैछ, त्यो कुराहरूमा हामीले गौरव गर्नुपर्छ। मलाई अरू कुरामा दुखेसो होइन, यो पत्रकारले यसो भन्यो भन्दैमा मलाई दुखेसो पनि होइन, तर एउटा यो देशको खुङ्खार राजनीतिक विश्लेषक होइन, उसले पनि यो कुरालाई चाहिँ समर्थन गर्यो भन्ने कुरामा चाहिँ मलाई चित्त दुखायो र मैले यो भिडियो बनाएको कारण त्यो पनि हो। अनि अर्को कुरा मलाई अस्तितिरैबाट चित्त नबुझेको कुरा भनेको हर्क साम्पाङज्यूलाई लखेटेको, रवि लामिछानेलाई लखेटेको, कुलमान घिसिङलाई लखेटेको कुराहरू पनि मलाई चित्त बुझेको थिएन। उहाँले विरोधका नाममा विरोध गर्नुभएको छ कति ठाउँमा होइन। उहाँलाई चाहिँ बेलुकाको एक प्याक रक्सीको लागि चाहिँ यो देशका एकदमै चर्चित मान्छेहरूलाई चाहिँ प्रहार गरिकन युट्युबमा भ्युजको लागि जुन कुराहरू बोल्नुभएको छ एकदमै निन्दनीय छ। यो चाहिँ एकदमै घातक कुराहरू छ, यो समाजको लागि पनि यो देशको लागि पनि घातक कुराहरू हो। र आइन्दा बोल्दाखेरि चाहिँ अलिकति कमसेकम दिमाग प्रयोग गर्नुहोला डाक्टर सुरेन्द्र केसीज्यू। आम अडियन्सहरूलाई पनि भन्न चाहन्छु कि यस्ता दैचुरे मान्छेहरूको पछाडि नलाग्नुहोला। महाबिर पुनज्यूले चाहिँ जे गरिराख्नु भएको छ यो देशको लागि राम्रो काम गरिराख्नु भएको छ, हजुरहरूले पनि महाबिर पुनलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal। Thank you for watching. देश बिगार्नुमा चाहिँ पढे लेखेका भनाउँदा विद्वानहरूको ठुलो हात छ। आफूले पनि गर्दैनन् यिनीहरूले चाहिँ, आफूले चाहिँ सिन्को, आफूले चाहिँ यो देशको विकासका निमित्त, आफूले चाहिँ यो देशका निमित्त सिन्को पनि भाँच्दैनन्। 1-2 हजार रुपियाँ विभिन्न युट्युब च्यानलमा, विभिन्न युट्युब च्यानलका मान्छेहरूलाई भेटेर उहाँहरूबाट 1-2 हजार रुपियाँ लिएर बेलुका रक्सी खाने गुजारा गरिरहेका यस्ता यी कुरीहरूले चाहिँ बोल्ने भनेको यही लेभलको भाषा बोल्ने हो क्या।